माननीय सभामुखज्यू, हाम्रो नेपाली पार्टीको तर्फबाट हार्दिक नमन, अभिवादन, ज्वजलपा। यो गरिमामय सदनमा सदन सञ्चालनका लागि आवश्यक उपसभामुखको निर्वाचनमा माननीय सदस्यहरूको अमूल्य मतबाट माननीय अप्सरा चापागाईज्यू उपसभामुखमा निर्वाचित हुनुभएकोमा हाम्रो नेपाली पार्टी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। माननीय सभामुखज्यू, हाम्रो नेपाली पार्टीको मुख्य मूल सिद्धान्त भनेको नेपालवाद हो। हामी नेपाल बचाउने र बनाउने महान अभियान लिएर अगाडि आएका छौँ। बागमती प्रदेश सरकारले बागमती प्रदेशभित्र जनताका आधारभूत मौलिक अधिकार पुरा गर्नेछ, गणतन्त्र सङ्घीयताको संरक्षण गर्नेछ, भ्रष्टाचारलाई अन्त्य गर्नेछ, हाम्रो संस्कार संस्कृति मूर्त अमूर्त सम्पदाको संरक्षण र प्रवर्धन गर्नेछ, युवा स्वरोजगार उद्यमीको सफल नीति, देशको मौलिक विकास गर्नेछ भन्ने हाम्रो नेपाली पार्टीको विश्वास रहेको छ। र माननीय मुख्यमन्त्रीज्यूले पनि हाम्रा यी मुद्दाहरूमा सहमति जनाउनु भएको हुँदा हाम्रो नेपाली पार्टीले माननीय मुख्यमन्त्री शालिग्राम जमर्कोटेलज्यूलाई विश्वासको मत दिने निर्णय गरेको छ। यो विश्वास भनेको काठमाडौँ उपत्यका लगायत सम्पूर्ण बागमती प्रदेशका जनताको विश्वास र भरोसा हो भन्ने कुरा माननीय मुख्यमन्त्रीज्यूले मनन गर्न समेत हार्दिक अनुरोध गर्न चाहन्छु। म राजनीतिमा नयाँ छु, तर आफ्नो लक्ष्यमा निकै दृढ र अनुभवी छु। आशा छ देश बचाउने र बनाउने हाम्रो नेपाली पार्टीको महान अभियानमा तपाईँ सम्पूर्ण सकारात्मक सहयोग समेत अपेक्षा गर्दछु। समयलाई नजिस्काउँ, समयको महत्त्व बुझौँ। अन्तमा नवनिर्वाचित माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय मुख्यमन्त्रीज्यू तथा सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि पुनः हार्दिक तथा शुभकामना सहित शुभकामना। देश व जनताया निंतिं भिं ज्या याये फयेमा सकसितं दुनुगलंनिसें भिन्तुना देछानाच्वना। आफ्नो मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। यक्व यक्व सुभाय्।